गणेशजी, अनि यत्तिकै तपाईँ चाहिँ यो चप्पलमै हुनुहुन्छ?
होइन, आज यो इमर्जेन्सीमा म सेफमै हुन्थेँ, जुत्ताहरू हुन्थ्यो है।
हजुर, अहिले खतरा त हुँदैन नि?
खतरा हुन पनि सक्छ, नहुन पनि सक्छ।
यो सर्प त म त विषालु जस्तै लाग्छ।
खै म छिर्छु सर।
पानी सर्प।
ओ ल ओ ल ल, तपाईँ हत्तेरी
त्यो
माथि
रोक्नु हो, चिप्लियो तपाईँ त।
यो नन भेनमस हो है, यसले चाहिँ टोक्यो भने विष लाग्दैन,
हो
पुरा उसलाई दुखिरहेछ कि त्यही भएर पक्रिरहेछ।
तर मान्छेहरू आत्तिएर हस्पिटल गइहाल्नुहुन्छ है।
यो त यतै छोड्दा पनि
कत्रो छ।
यसको बिच दाँतहरू चाहिँ यता
ल राम्रो छ अहिलेसम्म।
विष त अन्त होइन हौ।
टोक्दैन नि पानी सर्प टोक्छ अब जोगिएर टोकी चाहिँ हाल्दैन।
टोकेको रहेछ आम्मै, रुमाल त कति टोक्छ जोडेर नि
खडा उयो सिङ्का ल्याउ त
लामै रहेछ।
कोब्रा जस्तै रहेछ है, कोब्रा जस्तो होइन? कोब्रै हो?
होइन होइन, यो चाहिँ एकदमै नन भेनमस सर्प हो होइन।
हजुर।
यो चाहिँ पानी सर्प भन्छ क्या यसलाई नेपालीमा चाहिँ।
ए पुरै रिसाएर काटिरहेछ त।
एकदम यो एग्रेसिभ हुन्छ, रिसा हुन्छ कि पनि।
टोकिरहेछ।
अनि भाइहरू चाहिँ यो लगेर के गर्ने, के छ यसको?
यो चाहिँ लगेर हामीले यसलाई रिलिज गर्छौँ जङ्गलमा, ताकि मानिसहरू नपुग्ने ठाउँमा होइन।
छोडिदिने हो।
हजुर, यसलाई छोडिदिने नै हो,
यो त खोलाको छेउमा
अनि के फाइदा
किनकि
छोड्नु पर्छ।
त भाइहरूलाई?
होइन चाँडै हुन्छ।
अनि मेरो बुढियालाई हिर्काएको छ पुछारपट्टिबाट, बत्ती पनि निभो, 9 बज्यो, स्वाट्टै हानेछ यतापट्टिबाट। अनि त्यहाँबाट हतपत्त आउँदा लाइट चाहिँ मेरो कडा थियो, यो लाइट देखाएपछि उभिँदो रहेछ। तर लाइट देखाएर सतार कि सतार भने सतार आयो। अब पूजाको ठाउँ पस्नै नहुने, नपसी भयो, लु पूजा सुजा सब देउता मान्दछन्, लु आइज सतार भने। सतारभित्र गएपछि आबै मेरो त छैन, नभई भाला छैन मलाई। अखनी तिखारे, गम्ती गम्ती खाने, लाइट चाहिँ त्यही मुखा लगाइदिएपछि, ठ्याक्क मुखा लगाइदिएपछि हेरिराख्दो रहेछ। अनि अखनी ल्याएर तिखारेर हाने।
नन स्नेक हो।
ओए ओए उतै फर्क्यो त।
के लाग्दैन किन नछुने?
बुवालाई छुने अरे बुवाले, यता सुन्नु न, बुवाले छुने अरे हौ।
500 रुपियाँ दिने अरे। अब बार्नु
एकछिन हौ।
केही गर्दैन बाजे, सुन्नुहोस्,
छुई ल्याउनु पान्छ
ल माला लगाइदिनु माला।
रमाइलो भयो त है।
जानुभयो त नि।
दर्शकबिन, यो हामी
आज चाहिँ हामी स्नेक रेस्क्युको लागि आइसकेको छौँ। फाइनल्ली हामीसँग कुशल सर हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
गणेशजी, अनि यत्तिकै तपाईँ चाहिँ यो चप्पलमै हुनुहुन्छ?
होइन, आज यो इमर्जेन्सीमा म सेफमै हुन्थेँ, जुत्ताहरू हुन्थ्यो है।
हजुर, अहिले खतरा त हुँदैन नि?
खतरा हुन पनि सक्छ, नहुन पनि सक्छ। भिडियो अन्तिमसम्म हेरेर
एकदमै यो सेफ्टी भएर गर्नु होला होइन?
कुन हो?
खै कहाँ छ?
अलिकति यहाँ छ सर।
ए मैले यहीँबाट पनि देखेँ।
एकदम कालो छ, गोबर नै होला।
यो मुनि छ, मुनि मुनि ऊ त उयो मुनि त्यो गिलेन मुनि
एकछिन है,
टर्च चाहिन्छ कि
लिन भाइ टच।
लाइट ल्याउ न लाइट।
बुवाको छैन लाइट।
होइन,
न कहिले त देखेको देखेको।
हल्ला नगरिदिनु ल, कसै हल्ला नगर्नु है।
ल
मजाले खिच ल।
मोबाइलले काम दिएन मैले।
ओ कत्रो छ हेर्नु त ती। ए
कहिले ल्याउनु त यहाँ लाइट छैन देखाउने।
ए लाइट छैन, यो मोबाइल बाल्दियो।
कोब्रा हो, कोब्रा कोब्रा रहेछ।
ए बाको लाइट छैन, दिनु न ज्ञान दाजु लाइट चाहिँ।
तपाईँहरू धेरै हल्ला चाहिँ नगरिदिनुहोस् ल, यो फेरि अलि भाग्नु सक्छ है।
उयो रहेछ हौ, किलब्याग रहेछ।
हो नि।
पानी
कसकोले
बोक्दिनु न।
खतरा छ भातमा।
पानी सर्प पो रहेछ। ए खाएको रहेछ।
हिँड्न आँटेको छ अरे, हिँड्न आँटेको छ अरे।
सानो छ त।
उता गयो भागो। उता निस्केको छ उता।
त्यो अलिक केयर गर्नु है, केयर गर्नु प्लिज।
पानी सर्प रहेछ।
पानी सर्प।
ए यता उता
पानी सर्प।
ओ ल ओ ल ल, तपाईँ हत्तेरी
माथिलो गयो सर्प माथि।
रोक्नु हो, चिप्लियो तपाईँ त। ल
यता आयो।
खोइ कता गयो रमेशले त्यतै आयो। त्यसरी आत्तिएर कहाँ
उयो ल्याउ त, उयो छोडा न छोडा, उयो ल्याउ न,
ए यहाँ समातियो। ल ल ल,
यो हटाउ त। कत्रो बाटो रहेछ नि क्या।
त्यहाँ आउँदैन हौ, अब त्यो उतै जान्छ, मरिगयो आउँदैन, चुट्टिन्छ बरु।
कुन सर्प हो?
पल्लोपट्टि जानु, छोड्दै छोड्दै छोड्दै।
सर उतापट्टि जानु ल।
हजुर,
जानु तपाईँ जानु।
आत्तिएर अरे।
के सर्प हो यो?
हाम्रो मास्के सरले पक्रिन्छ अरे हौ।
कोब्रा?
कोब्रा होइन यो,
यो कमन ऱ्याट स्नेक सरी
ऱ्याक किल ऱ्याक हो।
किलब्याक स्नेक हो।
ओए ओए, उतै फर्क्यो त।
झन्डै मलाई हाल्यो।
होइन होइन,
पुरा बिच्किसक्यो अनि
रमेश समाउ त।
छेरेको हो क्या, खाएको छ नि त,
ल छोडिदेऊ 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 न भाइ। त्यो बोरा फाल्देऊ न,
टोकिरहेको छ। अनि एकछिन त
एकछिन है। कोब्रा जस्तै रहेछ है, कोब्रा जस्तो होइन?
अफ भएछ।
कोब्रै हो?
होइन होइन, यो चाहिँ एकदमै नन भेनमस सर्प हो होइन।
हजुर।
यो चाहिँ पानी सर्प भन्छ क्या यसलाई नेपालीमा चाहिँ।
ए, पुरै रिसाएर काटिरहेछ त।
एकदम यो एग्रेसिभ हुन्छ, रिसा हुन्छ कि
टोकिरहेछ।
अँ,
यसले टोकेको विष चाहिँ लाग्दैन होइन, तर एकदम रिसा हुन्छ, एकदम ठुलो।
हजुर हजुर। अँ, यो
म आइपुगेको यो साप
यही कारण मान्छे डर।
बोरा छोडेकै छैन है।
टोकिरहेछ क्या डबल पुरा क्याप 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 हानेर।
अहिले 15-20 जना भइरहेछौँ।
ओहो,
यही यो साप यही हो।
विषै हुँदैन यसमा, घाउ मात्रै हुन्छ। ए
ठुलै रहेछ।
यसले चाहिँ
बाटोमा लैजाउँ।
बिहान बाबाले त्यो देख्नु भएको रहेछ कि घाँस लिन आउँदा पो यसरी अरे।
समाउनु स्यापै समातेर यहाँनिर
अनि
कोही एउटा बोरा दिनु न, बोरामा हालौँ।
बिहानदेखि
बुवा बोरा दिन्छ।
कोही बोरा दिन्छ?
अहिले तल कहाँबाट टोकेको रहेछ।
टोक्दैन नि पानी सर्प टोक्छ, टोक्नु त अब जोगिएर पक्रिनु, टोकी चाहिँ हाल्दैन।
आम्मै, रुमाल त कति टोक्यो, कस्तो छोडेको हौ?
एउटा उयो सिङ्का ल्याउ त।
लामै रहेछ।
पानी सर्प हो, घोडे सर्प भन्छ यसमा विष हुन्छ,
एउटा बोरा सबै टोकिरहेछ, झिक्न सकेको छैन। बल गर्दैछ
एकदम रिसा हुन्छ कि।
नन भेनमस।
यो नन भेनमस हो है, यसले चाहिँ टोक्यो भने विष लाग्दैन,
हो।
पुरा उसलाई दुखिरहेछ कि त्यही भएर पक्रिरहेछ।
तर मान्छेहरू आत्तिएर हस्पिटल गइहाल्नुहुन्छ है।
यो त यतै छोड्दा पनि के
यसको यो बिच दन्त दाँतहरू चाहिँ यता
ल राम्रो छ अहिलेसम्म।
विष त अन्त होइन हौ, यसको दाँत हुँदैन।
अनिको भएर।
होइन के ढोडिया भन्ने यो हो?
ढोडिया हो, ढोडिया
ढोडिया, हजुर हजुर ढोडिया हो।
यसको विष छैन।
छैन, विष छैन भन्दैमा तपाईँहरूले चाहिँ नपक्रिनु होला।
कमन किलब्याक स्नेक भनिन्छ इङ्ग्लिसमा।
फेरि टोक्नु त टोक्छ नि त,
अनि टोक्न चाहिँ कति डर छ, दाँत छैन भन्छ नि त फेरि।
दाँत छ नि, किन छैन दाँत?
कति डर पक्रेको रहेछ।
दाँत चाहिँ हुन्छ होइन, विष दाँत चाहिँ हुँदैन,
यसको चाहिँ त्यो बल्छी जस्तो हुन्छ क्या, दाँत चाहिँ बल्छी जस्तो, पसिसकेपछि निकाल्नु गाह्रो हुन्छ।
ए
छोटै हुन्छ यो, त्यस्तो लामो चाहिँ हुँदैन।
त्यो घाँटीसँग त जुनै सापले पनि खान सक्दैन होला नि, डर नलागे।
सक्दैन हजुर, तर
डरायो भने चाहिँ
यसले एकदमै छिटो टोक्ने गर्छ कि, एकदम रिसा पनि हुन्छ।
यो भयो धामन भयो, हरहरे भयो, तिनीहरूले टोक्दा चाहिँ विष लाग्दैन क्या, तर मान्छे चाहिँ आत्तिएर हस्पिटल गइहाल्नुहुन्छ।
डर लागेपछि जानु पऱ्यो नि, के हो के हो।
हरहरले त धेरै लाग्छ।
त्यो कतिले चाहिँ थाहा छैन नि त।
यसले त भन्नुहुन्छ भने मलाई दुई बाजी खायो, कमिलाले टोक्यो भन्दा त्यति जस्तो चाहिँ लागेन।
त्यही त, यसको विष हुँदैन, मान्छेलाई केही पनि असर गर्दैन क्या।
के को जानु मेरो घर
तपाईँको यसले चाहिँ घरमा अन्डाहरू होइन, अनि भ्यागुता मुसाहरू खानको लागि विशेष गरेर आउने गर्दछ। यो चाहिँ एकदमै नन भेनमस, यसले टोकेको चाहिँ विष हुँदैन। तर विष हुँदैन भन्दैमा तपाईँहरूले चाहिँ यसलाई चलाउने होइन, पक्रिने अथवा यसलाई जिस्काउने चाहिँ नगर्नु होला है। कतिपय ठाउँमा चाहिँ कस्तो कस्तो पनि सुनिएको छ भने यसले टोकेर भन्दा पनि मान्छे डराएर चाहिँ मरेको धेरै पाइएको छ, किनभने विष चाहिँ हुँदैन होइन।
हजुर हजुर।
तपाईँको नभए तापनि
होइन, त्यो भाग्छ जस्तो लाग्यो क्या।
मान्छेहरू डराएर आत्तिएर धेरै ठाउँमा त्यस्तो पनि पाइएको छ, बेहोस हुने अनि ज्यानै जाने पनि।
अनि अब म फेरि सोध्छु, अनि भाइहरू चाहिँ यो लगेर के गर्ने, के छ यसको?
यो चाहिँ लगेर हामीले यसलाई रिलिज गर्छौँ जङ्गलमा, ताकि मानिसहरू नपुग्ने ठाउँमा होइन।
छोडिदिने हो?
हजुर, यसलाई छोडिदिने नै हो,
यो त खोलाको छेउमा
अनि के
किनकि
छोड्नुपर्छ।
फाइदा छ भाइहरूलाई?
होइन फाइदा केही पनि छैन हामीलाई।
त यो त काम छोडेर गाडीमा ल्याए।
यो वातावरणको लागि एकदम आवश्यक चिज हो क्या, वातावरणको लागि होइन।
यस्तो हो तपाईँको, सर्प मार्नु हुँदैन क्या।
मान्छेले मार्नु हुँदैन सर्पलाई।
एउटा सर्पले चाहिँ 100जना मान्छे बचाउँछ। तपाईँको यसको सर्पको विषबाट यसले टोकेको औषधि चाहिँ सर्पकै विषबाट गरिन्छ होइन। जस्तै अब त्यो अपरेसनहरू गरिन्छ नि, त्यसलाई चिरफार गर्नको लागि यसकै औषधिबाट त्यो लट्याउने दबाई यसकै हो।
यसको 3 डबलको चाहिँ नि गोगन साप पस्छ पूजा कोठामा, ठ्याक्क माथिबाट तलमा पूजा कोठामा।
हजुर। अनि तपाईँको के अरे क्यान्सरहरू हुन्छ नि, क्यान्सरहरूमा पनि यसकै विषबाट औषधि बन्छ है।
जस्तै स्तन क्यान्सरहरू।
हजुर,
अनि पल्लार्कालाई बोलाएँ, ए आइज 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 आइज, बत्ती पनि निभो भने।
अब चाहिँ नि ठुलो बुवा नमार्नु, यसरी बोलाउनु आउनुहुन्छ
मार्नु हुँदैन, सर्प मारेर केही हुँदैन, सर्प मारेर के पाइन्छ?
अनि आबुई कि आबुई भनौँ। त्यहाँबाट अब कसलाई बोलाउँ, नेत्र भट्टराई हो, नेत्र नेत्र भने।
केही पाइँदैन। सर्प
नेत्र आएर यसो च्यायो, आबुई गोगन पर म त भागेँ भनौँ, भागो।
सबैले भन्नुभयो नि तपाईँहरूलाई के फाइदा हुन्छ यो उद्धार गरे बापत।
त्यही सोधेको।
हामी चाहिँ यो सर्पहरू निःशुल्क रूपमा हामी उद्धार गर्छौँ होइन। हामीलाई फोन गर्नुहुन्छ, हामी जस्तोसुकै अवस्थामा पनि राति 12 बजे होस् या 1 बजे जस्तोसुकै निश्चित हुने ठाउँसम्म चाहिँ हामी पुगेर उद्धार गर्ने गरिरहेका छौँ। अहिलेसम्म हामीलाई कुनै पनि सरकार निकायबाट, सम्बन्धित निकायबाट अथवा नगरपालिका हुन्छ होइन, स्थानीय सरकारबाट त्यस्तो सहयोग चाहिँ अहिलेसम्म आएको छैन र हामी त्यो अपेक्षा चाहिँ गरिरहेका छौँ होइन। हामीले कुराहरू पनि गरिरहेका छौँ, सम्भवतः त्यो हामी चाँडै हुन्छ।
अनि मेरो बुढियालाई हिर्काएको छ पुच्छरपट्टिबाट, बत्ती पनि निभो, 9 बज्यो, स्वाट्टै हानेछ यतापट्टिबाट। अनि त्यहाँबाट हतपत्त आउँदा लाइट चाहिँ मेरो कडा थियो, यो लाइट देखाएपछि उभिँदो रहेछ। तर लाइट देखाएर सतार कि सतार भने सतार आयो। अब पूजाको ठाउँ पस्नै नहुने, नपसी भयो, लु पूजा सुजा सब देउता मान्दछन्, लु आइज सतार भने। सतारभित्र गएपछि आबै मेरो त छैन, नभई भाला छैन मन। अखनी तिखारे, गम्ती गम्ती खाने, लाइट चाहिँ त्यही मुखा लगाइदिएपछि, ठ्याक्क मुखा लगाइदिएपछि हेरिराख्दो रहेछ। अनि अखनी ल्याएर तिखारेर हाने।
विष हुँदैन, नन भ्यानमस।
अब भुँडीमा त रोपेँ त नि, यता नि टोक्छ, यता नि टोक्छ, उता नि टोक्छ। अब त मेरो त भालुको कान भयो, झन् आपत्ति भयो। अनि आयो सतार भाला लिएर, अनि टाउका रोकिदियो सतारले चाहिँ। दुईजनाले बल्ल
मार्नु हुँदैन अरे।
सर्प मार्नु हुँदैन,
अब चाहिँ बोलाउनु।
अब गोगनभित्र छ, नमारे के गर्नु,
सर्प मार्नु हुँदैन।
अनि गोबनभित्र छ भनेर बोलाए त आउनुहुन्छ नि त, यसरी रुङ्नु पर्यो, हेर्नु पर्यो।
यो थाहै थिएन, नम्बरै छैन।
तपाईँको हामीले यो एरियामा त धेरै रेस्क्यु गरिसकेको छौँ त सर्प त।
अस्ति उ यहाँ पनि लानुभएको नि त, त्यही भएर अनि बोलाएको।
मेरो त घर अमर त हसन हो।
ए
टोक्दैन तँलाई।
यसलाई माला लगाइदिनु न, माला
म त यो 500 रुपियाँ दिन्छु, लु छो भन्यो भने म सक्दिनँ,
छुन मात्रै पनि।
लो
छुन पनि सक्दिनँ म।
अनि त्यसको त विषय लाग्दैन, किन नछुने?
खै बुवालाई छुने अरे बुवाले, यता सुन न, बुवाले छुने अरे हौ।
500 रुपियाँ दिने अरे। अब
होइन एकछिन हौ
सुन्नुहोस् सुन्नुहोस्,
बुवा।
छुइहाल्नु पाउँछ।
रमाइलो भयो त है।
जानु भयो त नि।
दर्शकबिन, हामीसँग गणेश श्रेष्ठ, जसले चाहिँ पत्रकारिताको साथसाथमा पूर्व यानि कि मोरङ जिल्लावासीहरूलाई निकै राहत दिँदै आउनुभएको छ। यहाँ गोमन सर्प, निकै विषालु सर्पहरू घरमा प्रवेश गर्ने गर्छन्, विशेष गरी त यो समयमा होइन, यो एकदमै गर्मीको अवस्थामा बाहिर निस्किने गर्छन्।
गर्मीको समयमा। हजुर
तर अहिलेसम्म निःशुल्क गरिरहनु भएको छ समाजसेवा होइन।
हजुर,
अहिलेसम्म कतिवटा सर्प पक्रिसक्नु भएको छ भन्नुहोस् त?
लगभग हामीले विषालु सर्प गरेर चाहिँ 10-15 हजारवटा चाहिँ समाइसकेको छौँ।
हजुर।
अब नविषालु अविषालु सर्प, विष नभएको सर्पको त कुनै गन्ती नै छैन।
ए सबभन्दा विषालु भन्नाले के पर्छ?
तपाईँको यस्तो हुन्छ, सबैभन्दा विषालु सर्प चाहिँ अहिले हामीले मानिने
जस्तो तपाईँले समाएको अहिलेसम्म पक्रिएको विषालु सर्प?
हामीले किङ कोब्रा, अनि त्यहाँदेखि ब्यान्डेड करेट रहेको छ, गनगली सर्प भनिन्छ, अनि अर्को रहेको छ करेट सर्प, एकदमै विषालुमा पर्छ।
हजुर हजुर।
हामीले किङ कोब्रा पनि धेरै रेस्क्यु गरिसकेको छौँ। त्यसले चाहिँ किङ कोब्राले चाहिँ टोकिसकेको चाहिँ 10 मिनट 15 मिनटभित्रमा चाहिँ मान्छे डेथ हुन्छ, मर्छ। र किनभने मान्छेसँग चाहिँ त्यो किङ कोब्राले टोकिसकेपछि सहने शक्ति क्षमता हुँदैन, त्यतिसम्म उसको चाहिँ हाइजली भ्यानमस हुन्छ। त्यही भएर मान्छेहरू 10-15 मिनटमा आफ्नो ज्यान गुमाउन बाध्य हुन्छन्।
जस्तो किङ कोब्रा भन्नुभयो, अर्को के स्पिड भन्नुभयो नि?
स्पिटिङ कोब्रा भनिन्छ।
स्पिटिङ कोब्रा, हजुर,
स्पिटिङ कोब्रा चाहिँ अहिलेसम्म नेपालमा हामीले पाएको हामीले थाहा छैन।
त्यो देख्नु भएको छ छैन है?
हजुर, विदेशतिर हुन्छ।
र एकदम अहिलेसम्म सबभन्दा ठुलो, लामो र विषालु सर्प चाहिँ त्यो किङ कोब्रा हो।
एकदम लामो पनि अनि विषालु, विश्वकै विषालुमा पर्छ यो किङ कोब्रा चाहिँ, विश्वको सबैभन्दा विषालु र लामोमा पर्छ।
हजुर। जस्तो यहाँले पक्रिँदाखेरि सुरु चरणमा सम्झिनु पर्दा पहिलेका दिनहरू कहिले खतरा महसुस भएन?
हजुर, एकदम खतरा खतरा भएको छ सर है।
हजुर
आज म अलिकति बाटोमा अर्कै कार्यमा जाँदा जाँदै मेरो चाहिँ चप्पल पनि चुट्यो, अनि मैले आएर चप्पल किनेँ।
हजुर हजुर
जुत्तासँग हामी एकदम व्यवस्थित तरिकाले हिँड्छौँ, किनभने अलिकति विषालु भ्यानमस सर्प छ भने हामीले कि कोब्राहरू भयो, गोमनहरू छ भने अलिकति त्यही तरिकाले हामी एक्सन लिन्छौँ।
हजुर
यदि गोमनहरू छैन, टोक्दा पनि विष नलाग्ने सर्पहरू छ भने चाहिँ हामीलाई एकदम ढुक्कसँगले उनीहरूसँग खेलेर यसरी पक्रेर होइन, उसलाई चाहिँ खेलाएर सबै दर्शकहरूलाई देखाएर हामी कुरा गर्छौँ। जस्तै तपाईँको किङ कोब्रा चाहिँ हामीले रेस्क्यु गर्दाखेरि मलाई दुई तिनचोटि एट्याक पनि गरेको थियो किङ कोब्रा। किङ कोब्राले यो मिक्लाजुङ सिन्दुरे ठाउँमा पनि समात्थ्यौँ। एउटा चाहिँ यो धरानको काली खोला जुन चाहिँ चिन्डे डाँडा जाने बाटोमा पर्दछ, त्यहाँदेखि पनि हामीले प्रेम सर, प्रेम विष्ट, मभन्दा अगाडि हाम्रो प्रेम सरलाई सम्झिन चाहन्छु होइन। उहाँले चाहिँ नेपालमा सबैभन्दा सुरुदेखि नै उहाँले रेस्क्यु गर्न थाल्नुभएको, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उसको भिडियो उहाँले रेस्क्यु गर्नुहुन्थ्यो, त्यो रेस्क्यु गरेको हामी भिडियो हाल्ने गर्दथ्यौँ र हामी चाहिँ भिडियो खिच्ने हाल्ने, ऊ रेस्क्यु गर्ने, ऊ सँगसँगै हामी पनि हिँड्दा हिँड्दै हामी पनि रेस्क्यु गर्न थाल्यौँ। अब यही मङ्गलबारे वन कार्यालयमा कार्यरत हुनुहुन्थ्यो उहाँनिर, उहाँ सर चाहिँ, तर अहिले चाहिँ त्यस्तै कामले गर्दाखेरि सरुवा भएर सलकपुर जानुभयो। त्यसपछि हामीलाई नै फोन आउँछ, हामी नै रेस्क्यु गरिरहेछौँ, एकदमै रेस्क्यु गरेर हिँडिरहेछौँ अहिले भनौँ न।
जस्तो अब तपाईँहरू यसरी हिँड्नुहुन्छ, निःशुल्क छ, अब जीविकोपार्जन त गर्नु पर्यो होइन?
हजुर हजुर हजुर।
के छ त सधैँ यसरी जिन्दगी चल्ला या राज्य निकायले चाहिँ केही गरिदिए हुन्थ्यो भन्ने केही तपाईँका चासो गुनासो?
त्यो त सर हामीले भिडियो बनाउँदाखेरि एकदमै भनिरहेछौँ। अब सम्बन्धित निकायले पनि हामीलाई अहिलेसम्म केही पनि भन्नुभएको छैन होइन, सहयोगहरू पनि केही गर्नुभएको छैन। हामी आफ्नै बाइकको तेल जलाएर हामी रेस्क्यु गर्न जान्छौँ र कोही कोही ठाउँमा अब त्यस्तै बुझ्ने मान्छेहरू हुनुहुन्छ, अब तपाईँहरूलाई यसो तेल सेल हाल्ने, खाजा खाने खर्च भनेर त उहाँहरूले आफैले बुझेर दिनुभयो भने हामी लिने गरेको छ र आफैले चाहिँ पैसा दे यति भनेर चाहिँ हामी अहिलेसम्म भनेको पनि छैनौँ र एकदम निःशुल्क तरिकाले हामी स्नेक रेस्क्युमा हिँडिरहेछौँ।
तपाईँहरू निकायसम्म पनि त अनुरोध गरेर अब विभिन्न ठाउँमा समस्या छ, सर्पलाई चाहिँ मारेर फ्याँक्ने गरिन्छ, बचाउनु पर्छ, अभियान चलाउँ, सर्पले चाहिँ नचलाएसम्म टोक्दैन होइन?
हजुर हजुर। हजुर
र हामीलाई पनि केही हाम्रो जस्तो त्यो ठाउँमा जान्छौँ आउँछौँ होइन, सेवा सुविधा शुल्क लगायत केही न केही चाहिँ स्थानीय निकाय लगायत नगरपालिका या प्रदेश सरकारले व्यवस्था गरिदिनु पर्यो भनेर जानुभएको छ छैन?
हजुर हजुर। हामी अहिलेसम्म चाहिँ गएको छैन सर, होइन, हामी गएको पनि छैनौँ।
हजुर।
अब यही भिडियोकै यही माध्यमबाट चाहिँ हामीले भनिसकेको छौँ र अहिलेसम्म छैन।
जस तपाईँले न्युज मार्फत जानकारी गराइरहनु भएको छ, तर हजुर।
हजुर हजुर। उहाँहरूले एक दिन न एक दिन त भिडियो हेर्नुहुन्छ र नेपालमा पनि यसो गर्दो रहेछ है, केही गर्नुपर्छ है यिनीहरूलाई भनेर, हुन्छ हुन्छ, केही गर्नुपर्छ है यिनीहरूलाई पनि भनेर उहाँहरूले नै आफै बुझ्नुहुन्छ भनेर हामी लागि परिरहेछौँ।
ओके, एकदमै यहाँहरूको तिनजना टिम छ होइन, एकदमै खुसी लाग्यो।
हजुर।
अहिले चाहिँ तिनैजनाको आफ्नो आफ्नो परिचय भनिदिनुहोस् प्लिज।
मेरो चाहिँ देव राई हो।
हजुर
ऊ ठेगाना भन्नुपर्दा चाहिँ मिक्लाजुङ 6 नम्बर वडा पर्छ।
हजुर
नमस्कार, मेरो नाम चाहिँ रमेश बहादुर भण्डारी, घर चाहिँ उर्लाबारी 4 आइतबारे मोरङको।
पुरा निक्लिने
हजुर
विगत लामो समयदेखि 2-3 वर्षदेखि हामी यसरी सर्पहरू उद्धार गर्दै आइरहेका छौँ,
आँटले हान्दै
हजुर
त्यो पनि निःशुल्क रूपमा
पुरै
हजुर।
होइन। त्यही नै हो, अब फर्दर के हुन्छ अब गर्दै जाउँ होइन। स्थानीयबाट पनि केही अपेक्षा गरिरहेका छौँ, यो कुरा हामी राख्नुपर्छ, किनभने सधैँभरि यसरी हिँडेर त हुँदैन।
मान्छे समातेर निकाल्नु त म पक्रिन्छु।
हाम्रो पनि आफ्नो फ्यामिली छ, सबै कुराहरू छ, सबै कुराहरू हेर्नुपर्छ होइन।
सुतिरहेको।
त्यस कारणले गर्दा त्यही नै हो।
यो कसरी बसिरहेछ?
ए हेर्नुहोस् न, यसरी टाउको जति सक्दो लुकाउने कोसिस गर्छ क्या, मान्छेलाई नदेखौँ भन्ने हुन्छ यिनीहरूको पनि।
ए उसले चाहिँ शरीर देखिएन, उसलाई फिल हुन्छ, टाउको घुसाड्यो भने मलाई देख्दैनन्।
आफू
हजुर हजुर।
निक्लिनु खोज्दैछ। अन्त हामी देखे मान्छे धेरै भएर भाग्नु खोजिरहेछ, बोराको साइडमा पुरै उयो घोचिरहेको।